पार्टीभित्र हुने आरोह अवरोह त विभिन्न भोगाई त छँदै पनि छ, तपाईले भोगी पनि रहनु भएको छ। जे होस्, तपाईँ लमजुङ खबाट उपसभापतिमा उठ्दै गर्दाखेरि तपाईको उम्मेदवारी चाहिँ किन?
मेरो उम्मेदवारी किन भन्दै गर्दा नेपाली कांग्रेस सङ्गठनलाई एउटा व्यक्तिवाद व्यक्तिभन्दा माथि उठाएर संस्था हाम्रो सङ्गठन जोग्यो भने हामी नेपाली कांग्रेस रह्यौँ भने हामी नेपाली काङ्ग्रेसका कार्यकर्ता रहनेछौँ।
नमस्कार यहाँहरू सबैलाई। अहिले नेपाली कांग्रेसको 14औं महाधिवेशनको सङ्घार रहेको छ। नेताहरूबीच विभिन्न पदका लागि विभिन्न दौरानहरू भइरहेको अवस्था छ। लमजुङमा पनि यही अवस्था नै रहेको छ र उहाँहरूको दौडधुप पनि रहेको छ। यसै सन्दर्भमा हामीले एकजना नेतालाई निम्त्याएका छौँ हाम्रो च्यानलमा। उहाँ एउटा प्राविधिक हिसाबले इन्जिनियर पनि हुनुहुन्छ, एउटा समाजसेवी पनि हुनुहुन्छ र सानैदेखि राजनीतिमा पनि एउटा पोख्त र दक्ष चित्त भएर अगाडि बढ्ने युवा पनि हुनुहुन्छ। उहाँको बारेमा धेरै कुरा गरिरहनुभन्दा पनि म उहाँलाई यो महाधिवेशनको सङ्घारमा कस्तो रहेको छ, महाधिवेशन के पदमा उठ्दै हुनुहुन्छ, कसरी तयारी गर्दै हुनुहुन्छ भन्ने विषयमा म कुराकानी गरिरहेको छु। म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ इन्जिनियर दिपेन्द्र रावल।
धन्यवाद तपाईँलाई,
नेपाली कांग्रेसको 14औं महाधिवेशनको सङ्घार छ। तपाईँ एउटा युवा पुस्ताबाट एउटा राष्ट्र सेवामा पनि समर्पित हुन लाग्नु भएको छ। तपाईँ 14औं महाधिवेशनमा लमजुङबाट कुन पदमा उठ्दै हुनुहुन्छ?
तपाईँको प्रश्नको लागि धन्यवाद। अब म नेपाली काङ्ग्रेसमा आबद्ध भनेको 2065 सालबाट म क्रियाशील सदस्य लिँदै र विभिन्न वडामा एक कार्यकाल समितिमा बसेँ। त्यसै गरी 13औं अधिवेशनमा म नगर कमिटीको सदस्यमा पनि निर्वाचित भएँ र अहिले हाल बेसर नगरपालिकाको नेपाल शिक्षक सङ्घको नगर सभापतिको रूपमा पनि रहिआएको छु। र यो 14औं महाधिवेशनमा युवाहरू पनि राजनीतिमा प्रवेश गर्नुपर्छ भन्ने एउटा जोस र जागर लिएर अघि बढेको म एउटा युवा हुँ। र मैले के भन्छु भने अहिले अलिकति धेरै युवा साथीहरू महत्त्वकाङ्क्षी भइरहेको अवस्थामा, तर म आफू व्यक्तिगत रूपमा भन्दा राजनीतिमा पदीय दायित्व मात्र वहन गर्नुभन्दा पनि एउटा खारिँदै एउटा सिद्धान्त, नेपाली काङ्ग्रेसको आदर्श के हो, बीपीको सिद्धान्त के हो भन्ने कुरा बुझ्दै अघि बढ्नुपर्छ भन्ने सोचको कारणले गर्दा ओडामा बस्दै नगरको कार्यसमिति बस्दै अहिले प्रदेश सभा खको क्षेत्रीय उपसभापतिमा मेरो उम्मेदवारी दिनेछु भन्ने चाहिँ मैले सोचेको छु।
हजुर, अब नेपाली कांग्रेसको 14औं महाधिवेशनको सङ्घारमा तपाईँ लमजुङ क्षेत्र नम्बर खबाट उपसभापतिमा दावेदार हुनुहुन्छ। भनेपछि अहिले यो महाधिवेशनको सङ्घारमा तपाईँको यो महाधिवेशनलाई सफल बनाउनको लागि कस्तो खालको राप र ताप अघि बढिरहेको छ?
अब हजुरलाई पनि थाहा छ, 14औं महाधिवेशनको वास्तविक समय तालिका अघि नै थियो। अहिले सर्दा सर्दा सबै देशव्यापी रूपमा सबै ओडाको अधिवेशन भइ नसकेको अवस्थामा आज मात्र एउटा न्युज आएको छ, लगभग 14-15वटा जिल्लाबाट 8-9वटा जिल्लाको आज टुङ्गियो भन्ने कुरा आएको छ। आज पनि अझै पनि 7वटा जिल्लाको बाँकी रहेको अवस्थामा, तर हामी लमजुङमा हामीले भनेकै समय तालिकामा हाम्रो ओडा अधिवेशन सकिएको अवस्था हो। र हाम्रो जिल्लामा भन्नुहुन्छ भने 14औं महाधिवेशन हाम्रो जिल्लामा सबैमा लागिसकेको छ, नेपाली काङ्ग्रेसी जनहरूमा लागिसकेको छोइसकेको अवस्था छ, यहाँ माहौल तातिरहेको अवस्था छ। र यसै क्रममा भन्दा मैले पनि धेरै यो एउटा पार्टीगत संस्थागत रूपमा व्यक्ति मात्र चुनाव लडेर केही हुँदैन, पार्टीले मलाई विश्वास गरेको खण्डमा र पार्टीसँग मेरा छलफलहरू पनि दिनदिनै भइरहेको अवस्थामा मेरो आफ्नो कुन योग्यता छ, मैले के पार्टीलाई के योगदान गर्न सक्छु, मेरो योग्यता अनुसार मलाई एउटा पदीय दायित्वमा राख्नु हुनेछ भन्ने मैले त्यो नेताहरूलाई छलफल गर्दै क्रममा चाहिँ क्षेत्रीय उपसभापति, पहिला क्षेत्रीय क ख भने जस्तै अहिले प्रदेश सभा खको क्षेत्रीय उपसभापतिमा उम्मेदवारी तपाईँ योग्य हुनुहुन्छ भन्ने धेरैको राय सल्लाहहरू आएको छ र नेताहरू पनि यसमा पोजिटिभै मैले देखेको छु।
हजुर, अब त्यस्तै गरी तपाईँ लामो समयदेखि युवा भएर पनि राजनीतिमा लागिरहनु भएको छ। राजनीतिमा लागिरहँदाखेरि पार्टीभित्र हुने आरोह अवरोह त विभिन्न भोगाई त छँदै पनि छ, तपाईँले भोगी पनि रहनु भएको छ। जे होस्, तपाईँ लमजुङ खबाट उपसभापतिमा उठ्दै गर्दाखेरि तपाईँको उम्मेदवारी चाहिँ किन?
मेरो उम्मेदवारी किन भन्दै गर्दा नेपाली कांग्रेस सङ्गठनलाई एउटा व्यक्तिवाद व्यक्तिभन्दा माथि उठाएर संस्था हाम्रो सङ्गठन जोग्यो भने हामी नेपाली कांग्रेस रह्यौँ भने हामी नेपाली काङ्ग्रेसका कार्यकर्ता रहनेछौँ। र मेरो भनाइ के छ भने मेरो उम्मेदवारी किन भन्दा हामी अहिले युवाहरू आउँदै गर्दा अग्रजलाई पनि सम्मान गर्नुपर्छ। कुनै घरको अभिभावकविहीन भयो भने त्यो टुरो बालबालिकाले भविष्य बनाउन सक्दैन। त्यसैले मैले मेरो उम्मेदवारी युवा प्लस अग्रज सिनियर सबै समीकरण गरेर एउटा मजबुत टिम बनाऊ, जसले कार्यकर्ताहरूलाई दुःख सुखमा साथ दिउन्, जसले कार्यकर्ताहरूलाई अन्यायको विरुद्धमा एउटा आवाज बुलन्द पार्ने किसिमको एउटा टिम बनोस् र युवाको रूपमा पनि युवाले युवाको अलिकति उनीहरूको भावना बुझ्ने भएको हुनाले र सँगसँगै नेपाली कांग्रेस अहिले तपाईँले देखिराख्नु भएको छ, नेपाली काङ्ग्रेसभित्र धेरै मतान्तरहरू भएका छन्, मतभेद भएका छन्। यसलाई एकीकृत रूपमा सहमति गरेर एकताको रूपमा सहकार्य गरेर यो 14औं महाधिवेशन सफल पार्नुपर्छ र यसमा खेल्नुपर्ने भूमिका युवाले जुन भूमिका खेल्न सक्छ त्यो भूमिका म खेल्न सक्छु, म सक्षम छु भनेर नै मैले यो उम्मेदवारी दिएको हुँ।
तपाईँले उम्मेदवारको कुरा गरिरहँदाखेरि, प्रष्ट रूपमा कुरा गरिरहँदाखेरि राजनीतिमा पनि पोख्त त हुनुहुन्छ, तैपनि एउटा तपाईँ प्राविधिक क्षेत्रको मान्छे पनि हुनुहुन्छ, एउटा व्यवसाय पनि हुनुहुन्छ, एउटा इन्जिनियर, लमजुङको एउटा सफल सिभिल इन्जिनियर पनि हुनुहुन्छ। गर्दै गर्दाखेरि यो राजनीति क्षेत्रमा हात हाल्दाखेरि तपाईँको व्यवसायमा धक्का पुग्ने अथवा तपाईँको यो राजनीतिमा जाँदाखेरि तपाईँको क्षेत्र नै फरक पर्ने त्यस्तो खालको केही आकलन गर्नुभएको छ तपाईँले?
तपाईँलाई सबभन्दा पहिला एउटा कुरा स्मरण गरौँ। म इन्जिनियर सक्ने बित्तिकै मेरो नर्वेको भिसा लागेको थियो। मलाई नर्वेको भिसा लाग्दै गर्दा पनि मेरो मनमा के फिलिङ्स आउन थाल्यो भने होइन, म यत्रो दुःख पढेँ, पढिसकेपछि मैले समाजको लागि के योगदान दिनुपर्दछ, म समाजसेवामा नै समर्पित हुन्छु भन्ने मेरो सोच आयो र मैले नर्वेको भिसा त्यागेर विदेश नगइकन मैले तुरुन्त मेरो आफ्नो गृह जिल्ला काठमाडौँ पढिसकेपछि गृह जिल्ला लमजुङ आएँ र सर्वप्रथम मैले समाजसेवामा नै लागि परेँ। र मेरो इच्छा के हो भने व्यावसायिक भन्ने कुरा अहिले राजनीतिक पाटोमा हेर्दै जाँदा राजनीति सँगसँगै एउटा व्यवसाय जोडिनु पर्दछ। राजनीति सँगसँगै व्यवसाय जोडियो भने व्यवसायले गर्दा आफूलाई राजनीतिमा पनि अघि बढ्ने एउटा प्रोत्साहन गर्दछ। र व्यवसाय हो, तपाईँले भनेको जस्तै राजनीतिक कारणले व्यवसाय केही तलमाथि पर्न सक्दछ, तर मैले एउटा टिम मिलाएको छु। हाम्रोमा 8-10 जना एउटा प्राविधिक टिमहरू हुनुहुन्छ। मैले नै त्यहाँ ह्यान्डल गर्नुपर्छ भन्ने छैन, म पछिका साथीहरूले ह्यान्डल, एउटा बिजनेस पार्टलाई ह्यान्डल गर्ने साथीहरू हुनुहुन्छ। तर मेरो सोच व्यवसाय मात्र सोच भइदिएको भए म आज विदेश गएर एउटा इन्जिनियरको रूपमा विदेश गएर एउटा पैसा कमाउन सक्थेँ होला। तर मेरो सोच आफ्नै गृह जिल्लामा एउटा समाजसेवा गरौँ, यहाँका गरिबी दुखीहरू माथि एउटा सेवा गरौँ, अन्याय परेकाहरूलाई एउटा न्यायको मुक्ति दिलाउँ भन्ने सोचले गर्दा मलाई व्यवसाय भन्दा पनि समाजसेवाप्रति नै म समर्पित हुन चाहन्छु।
हजुर, तपाईँले भन्दै गर्दाखेरि तपाईँले एउटा सफल इन्जिनियर हुँदाहुँदै पनि व्यवसायसँगै राजनीतिमा पनि अगाडि बढ्छु भनेर एउटा मनसाय पनि दर्शाउनु भएको छ। तपाईँ इन्जिनियरिङ पढिरहँदाखेरि पनि विदेश जाने, नर्वे जाने त्यस्तो अवसर पनि छोडेर तपाईँ यहीँ गृह जिल्लामा बस्नुभयो, तपाईँले पाउनुपर्छ भन्ने एउटा आम मानिसको धारणा पनि छ। तैपनि फेरि नेपाली काङ्ग्रेसभित्र गुट र उपगुट यो एउटा संस्कारित रूपमा अगाडि बढिरहेको छ। यो गुट उपगुटलाई तपाईँले कसरी हेर्नुभएको छ? तपाईँ उपसभापतिमा उम्मेदवारी दिँदै गर्दाखेरि निर्वाचनमा जाने अथवा हार्दिकताका साथ तपाईँहरू कार्यकर्ताबीच, प्रतिनिधिहरूबीच, समन्वय गर्ने नेताहरूबीच त्यस्तो खालको केही गृह कार्यहरू, वातावरणहरू बनेको छ कि छैन?
हामी लमजुङ जिल्लाको कुरा गर्नुहुन्छ भने 7वटा वडा बाहेक सबै वडा, 7-8वटा वडा बाहेक सबै वडा सर्वसम्मत क्षेत्रीय प्रतिनिधि चयन भएको अवस्था छ र हाम्रो कुराहरू भइरहेका छन्, नेताज्यूहरूको पनि कुरा भएको छ। सबभन्दा राम्रो कुरो सर्वसम्मत रूपले अघि बढ्यो भने पार्टीलाई पनि एउटा एकताको एउटा सन्देश देशव्यापी रूपमा लमजुङ जिल्लाले एकताको सन्देश दिन्छ भन्ने दियो भनेर एउटा फैलिन्थ्यो, न्युज एउटा पोजिटिभ रूपमा फैलिन्थ्यो, काङ्ग्रेसको लागि पनि त्यो एकदम राम्रो पक्ष थियो। तर यसो भन्दै गर्दा यो हाम्रो काङ्ग्रेस भनेको एउटा घर हो, एउटा छातामुनि हामी सबै परिवार बस्दै गर्दा एउटै परिवारभित्रका सदस्य आन्तरिक चुनाव भनेको आन्तरिक पार्टीको यो नेतृत्व छान्ने भनेको चाहिँ के हो भने यो लोकतन्त्र, हाम्रो नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, प्रजातन्त्रलाई विश्वास गर्ने पार्टी हो, लोकतान्त्रिक मूल्य मान्यतालाई हामीले विश्वास गर्दै अघि बढ्ने पार्टीको कार्यकर्ता भएको नाताले गर्दा सकभर हामी अझै पनि सर्वसम्मतको रूपमा अघि बढिरहेका छौँ। र धार भन्ने कुरा त हुँदैन, तपाईँको एउटै परिवार बिचबाट एकजना नेतृत्व छान्दै गर्दा त्यहाँ आकाङ्क्षीहरू 3-4 जना आए भने अन्तिम विकल्प भनेको लोकतान्त्रिक पद्धति नै हो। लोकतान्त्रिक प्रजातान्त्रिक पद्धति भनेको अन्तिम विकल्प लोकतान्त्रिक पद्धति भनेकै चुनाव हो। त्यो चुनाव भनेको आन्तरिक आफ्नै एउटै पार्टीभित्रको चुनावलाई त्यो ठुलो माहौल, ठुलो इस्यु बनाउनु पर्ने अवस्था छैन। र सर्वसम्मतबाट सकियो भने नेतृत्व छानौँ, सर्वसम्मत सबै टिम बनाऊ, यदि सकिएन भने यो धार नभइकन, यो व्यक्ति व्यक्तिको यो गुट उपगुट नभइकन एउटा स्वच्छ रूपले एउटा चुनावमा गएर एउटा सफल एउटा योग्य नेतृत्वहरू छान्नेछौँ। यो नै लोकतन्त्रको एउटा सुन्दर पक्ष हो चुनाव, यो मैले यसरी बुझ्दछु।
जे होस्, तपाईँको अपेक्षा अनुसार चाहिँ अब उपसभापतिमा उम्मेदवारी दिइरहँदाखेरि पार्टीले पनि राम्ररी पत्याएको छ भनेर चाहिँ यहाँले विश्वस्त हुनुहुन्छ। तैपनि अब अहिले पुराना पुस्ता र नयाँ पुस्ता भनौँ न, युवा पुस्ता बिच चाहिँ अलिकति पार्टीमा पनि खिचतानी नै छ। नेपाली काङ्ग्रेसमा मात्रै नभइकन नेपालका सबै राजनीतिक दलहरूमा पनि यो प्रवृत्ति हाबी रहेको छ। त्यसले गर्दाखेरि तपाईँ त अब युवा पुस्ताको व्यक्ति, पुराना पुस्ताहरूले पाउनुपर्छ, हाम्रो पालो छँदैछ, युवा पुस्ताले पछि पाउँछ, उहाँहरूले पर्खिनुपर्छ भन्ने पुराना पुस्ताहरूको पनि एउटा धारणा रहेको छ। तपाईँ अहिले युवा पुस्ता राजनीतिमा भनौँ न त्यो ठुलै पद हो उपसभापति भनेको, त्यसमा प्रवेश गरिरहँदाखेरि पुराना पुस्ताको अवरोध छ कि छैन तपाईँलाई?
मैले एउटा तपाईँलाई एउटा क्लियर गर्नुपर्दछ। अहिले हामीले उम्मेदवार पार्टीद्वारा यो फलानु व्यक्ति यो उम्मेदवार भनेर चाहिँ प्रस्ताव भइसकेको अवस्था छैन। हामी आन्तरिक यस पदीय बाँडफाँडमा हामी आन्तरिक छलफलमा छौँ, यो बाहिर आएको होइन। मलाई के लाग्छ भने मैले जुन नेपाली काङ्ग्रेसमा लमजुङमा बसेर एउटा योगदान गरेको छु, मेरो एउटा त्याग गरेको छु, पार्टीको लागि म दिनरात नभनी खटेको छु, चुनावी हुँदा निर्वाचनको क्रियाकलापदेखि लिएर एउटा गाउँ गाउँमा खटेको अवस्थामा मलाई पार्टीले मूल्याङ्कन गर्छ भन्ने सोच मैले राखेको छु। पार्टीले अहिले नै उपसभापति त भयो त अघि बढ भनेको अवस्था त होइन, तर केही न केही हाम्रा बिचमा छलफलहरू त भएका छन्। तर पनि मेरो भनाइ के हो भने मैले एउटा म महत्त्वाकाङ्क्षी भएको भए, म एउटा आकाङ्क्षी भइदिएको भए, मलाई पद मात्र खोजेको भए म अहिलेका युवा साथीहरू अघिल्लोचोटि क्रियाशील सदस्य लिँदै गर्दा अहिले आएर एउटा भाइटल पोस्टमा महत्त्वाकाङ्क्षी गरेका, तर मैले एउटा स्टेप बाई स्टेप जाउँ, म राजनीति अलिक पोख्त भौँ, एउटा राजनीतिकमा एउटा राजनीतिक विषयवस्तुलाई केलाएर एउटा समाजमा मैले त्यो उतार्न सकौँ र राजनीतिकबाट नै एउटा समाजसेवामा प्रेरित हुँदै गर्दा म एउटा वडा क्षेत्र नगर हुँदै मैले चाहेको भए क्षेत्रीय सभापतिमा पनि मैले दावा गर्न सक्थेँ। तर मैले के सोचेँ भने आज अझै मभन्दा धेरै अग्रज साथीहरू हुनुहुन्छ, सिनियरलाई पनि मैले सम्मान गर्नुपर्छ भनेर मैले उपसभापति रोजेँ। तर यो मेरो व्यक्तिगत हो, तर मलाई पार्टीले अझै पनि उम्मेदवारी यही हो भनेर टुङ्गाएको अवस्था त छैन। तर समीकरण कुरा गर्नुभयो, सिनियर साथीहरू, सिनियर अग्रज नेताहरू हुनुहुन्छ, हामीले अग्रज नेताहरूलाई छोड्नुहोस्, अब युवा आए युवालाई मात्रै चान्स दिनु भन्ने सोचाइ म पक्कै पनि छैन। मैले मेरो सोचाइ के छ भने यो अग्रज नेताहरू पनि आउनु पर्यो, मिडियम नेताहरू पनि आउनु पर्यो र युवा भर्खर आएका साथीहरू सबै सबै मिलेर एउटा मजबुत टिम बन्नुपर्दछ भन्ने छ। किनभने एउटा उखानै छ, पढेर भन्दा पढेर पनि जानिन्छ बुझिन्छ भनेको जस्तै अग्रजहरूसँग अनुभव छ, उनीहरूसँग पार्टी कसरी चलाउने, ड्राइभ कुन तरिकाले गर्ने भने, सङ्गठन कुन तरिकाले विस्तार गर्ने भन्ने अनुभव छ। त्यो अनुभवलाई पनि हामीले लिँदै हामी युवा साथीहरू उहाँहरूबाट सिक्दै हामी अघि बढ्नुपर्दछ। त्यसैले यो समीकरण चाहिँ सिनियरदेखि लिएर युवासम्म सबै टिममा अट्ने गरेर यो 14औं महाधिवेशनमा हामी होमिँदैछौँ।
हजुर, यी कुराहरू गरिरहँदाखेरि सिनियर र जुनियर, त्यसपछि पुराना पुस्ता र युवा पुस्ताको कुरा गरिरहँदाखेरि तपाईँ पदकै लागि लालायित हुने हो भने सभापतिमा नै उम्मेदवारी दिन चाहनुहुन्थ्यो, तर तपाईँले भन्नुभएको छ कि पुरानालाई पनि मैले सम्मान गरेको छु, त्यसैले उपसभापतिको लागि मैले चाहिँ आफ्नो उम्मेदवारी दिने घोषणा गरेको छु, मनसाय व्यक्त गरेको छु भन्नुभएको छ। हामी यो नेपाली कांग्रेसको 14औं महाधिवेशनको सङ्घारमा युवा पुस्ताबाट उम्मेदवारी दिँदै गर्नुभएका इन्जिनियर दिपेन्द्र रावलसँग उहाँको मनसाय र 14औं महाधिवेशनको राप र तापको बारेमा कुरा गरिरहेका थियौँ र हामी अन्त्यमा यस हाम्रो सानो संवादमा तपाईँ आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा भन्न पर्ने, तपाईँले भन्नै पर्ने, मैले सोध्नै परेको, सोध्नलाई छुटाएको कुरा त्यस्तो छन् भने भनिदिनुहोस् न है।
हजुर, धन्यवाद। अब सोध्नुपर्ने कुराहरू त हजुरले सबै सोधिसक्नु भएको छ। मेरो एउटा अनुरोध छ, नेपाली कांग्रेस प्रदेश सभा ख को क्षेत्रीय उपसभापतिमा मेरो उम्मेदवारी हुँदै गर्दा सम्पूर्ण नेपाली कांग्रेसका क्षेत्रीय प्रतिनिधिज्यूहरूमा मेरो एउटा आग्रह छ। म स्वार्थमा लागेको छैन, समाजसेवा मेरो स्वार्थ होइन, मेरो समाजसेवा म राजनीति गर्न आउँदै गर्दा म यसलाई एउटा पेसाको रूपमा पनि लिएको छैन। यो निस्वार्थी रूपमा मैले सक्ने एउटा मेरो आफूले भ्याएसम्म एउटा सेवाको रूपमै लिएको छु र सम्पूर्ण नेपाली कांग्रेसका प्रदेश सभा खका क्षेत्रीय प्रतिनिधिज्यूहरूलाई मेरा 10 औँला जोडेर योचोटि म ओडामा बस्दै गर्दा, नगरमा बस्दै गर्दा अब क्षेत्रमा पनि क्षेत्रीय उपसभापतिमा उम्मेदवारी हुँदैछु। सम्पूर्णले मलाई मत हालेर, अमूल्य मत हालेर मलाई जिताइदिनुहुन्छ भन्ने विश्वास लिएको छु। हार्दिक धन्यवाद। जय नेपाल।
उहाँ हुनुहुन्थ्यो 14औं अधिवेशनका लागि नेपाली कांग्रेसका लमजुङ खबाट उम्मेदवारी दिनुभएका, उपसभापति पदमा उम्मेदवारी दिनुभएका इन्जिनियर दिपेन्द्र रावल। आज हामी कार्यक्रमको यो संवादलाई हामी यहीँ टुङ्ग्याउँछौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भने सुझाव सहित कमेन्ट र लाइक गरिदिनुहोला र भिडियो मन पर्यो भने सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद, नमस्कार।